आज त मम्मीको हातको मिठो खाना खान पाइयो। Alright guys, welcome to my mini vlog. बिहान उठ्ने बित्तिकै गुवायो, त्यही भएर हग्न गयो टोयलेट। पानी परेको बेलामा के के आउँछ आउँछ यार, दिमाग खराब। बिहान 5 बजे गयो चोकतिर। अब चोकतिर किन गएछ बिहान बिहान भनेर सोध्नु होला। एकदमै इम्पोर्टेन्ट काम थियो, त्यो भएर गयो भिजी भिजी पनि रेनकोट ओढेर। अब केटी भेट्न गयो होला पक्कै पनि राति राति भनेर सोच्नु होला, होइन बिहान गएको, तर गर्लफ्रेन्ड भेट्न होइन। यो चाहिँ मेरो हेटरको लागि है त। घर जाँदाखेरि मम्मीले चाहिँ सुकुटी बनाउँदै हुनुहुँदो रहेछ, त्यही माथि आगोमा पकाएको। वाउ, आज त मजा आउने। पानी पर्यो, असिना झऱ्यो, भेन्की चुत मर्यो। रिदम भाइले चाहिँ काँक्रो किनेर ल्यायो, त्यसपछि हामीले भात खान थाल्यौँ। चिकन लेग पिस पनि रहेछ, त्यो चाहिँ हिजोको हो कि बजालाई दिएको, बजाले खानु भएन बिरामी भएको कारणले, सो त्यो भएर हामीले खाँदैछौँ। दिनहरू पनि ओभर झ्याउ लाग्दो छ भनेको साथीहरू यार, पानी परेको परे परेको परे, गर्लफ्रेन्ड भएको त अलिकति मजा हुन्थ्यो, बट के हार्ने। यो केराहरू पनि ठ्याक्कै मेरो जस्तै, मतलब म जस्तै छ र बाहिरबाट नराम्रो भए पनि भित्र मनदेखि एकदमै राम्रो छु नि त म। बाई the way मेरो केरा त राम्रो छ। 3 बज्यो, मम्मी पनि जान लाग्नु भयो होटलतिर, बाई गर्दै हुनुहुन्छ नाक कोट्याउँदै। पानी परेको परे परेको परे गरेको कारणले लाइन आउने जाने गरेछ, त्यो भएर मेरो दिमाग सड्क्यो। अनि मैले के भने थाहा, फक you. म जस्तो हट मान्छेलाई पनि एकदमै जाडो जाडो हुन थाल्यो, त्यो भएर मैले आगो बाल्न थालेँ। आगो नै बलेन, मलाई एकदमै रिस उठ्यो, मैले चुलामा मुद्दिएँ, जाडो जाडो भयो, झ्याप पसिरे गोडेर सुत्दिएँ। What the सक, म त खतरा सायर हुन लाग्यो त। आज चाहिँ शरीरको चिन्ता नगरिकन हल्का फुल्का जङ्की हानिदिउँ न भनेर जङ्क फुडै जङ्क फुड खान लागेँ मैले। महँगाई के विधि बढेको हो भनेको, जम्मा 3टा पकौडालाई मायासालाई 20 रुपियाँ रे। मस्त अचारसँग इन्जोय गरेर खाइरहेको थिएँ। फेरि मेरो सानो भाइलाई पनि भोक लागेर खाँदैछ, तर मैले खाना दिएन, त्यसले यो पिरो खायो भने फेरि मलाई गाह्रो हुन्छ। यदि कुनै डाइरेक्टर प्रोड्युसरहरूले हेर्दै हुनुहुन्छ भने मलाई नि यसो म्युजिक भिडियो मुभीतिर खेलाउनु न हो भनेको। अहिले म एकदमै सस्तो छु कि भोलि पर्सि फ्युचरमा गएर म फेमस भएँ, भाइरल भयो भने त फेरि तपाईँहरूलाई फेरि किन्न गाह्रो हुन्छ नि त, फेरि मसँग डेट लिन गाह्रो हुन्छ। त्यही भएर अहिले नै म फुर्सदमा हुँदाखेरि लिइहाल्नु। मलाई 100 दिनसम्म मिनी भ्लग हाल्न छ, आज दोस्रो दिन भयो, भोलि भेटौँला तेस्रो दिनमा। Bye bye.